यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र त्यस्तै गरी बाेधि टेलिभिजन हेरेर बस्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका, त्यस्तै गरेर दर्शकहरूमा म भिक्षु शीलानन्द र यस दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मङ्गल मैत्रीको कामना र यस पुण्यलाई यो अवस्थासम्म आउनको लागि अथवा यो पुण्यलाई दहचोक बौद्ध ध्यान केन्द्रबाट तपाईहरूसम्म पुर्याउनको लागि विशेष सहयोग गर्नुहुने हाम्रा दानीदाता त्रिरत्न महर्जन, मिना महर्जन, त्यस्तै गरेर उहाँका सम्पूर्ण परिवारहरूप्रति पनि हामी सबैको मङ्गल मैत्रीको कामना। आज तपाईहरूलाई विशेष गरेर अब यो हामीले गरिने पुण्यादि कार्यहरू, कुशल जति पनि हामीले कुशल पुण्यहरू गरिन्छ, त्यो शील सदाचारी अथवा शीलवान भएर अभ्यास गर्ने, शील सदाचारी हुने, पञ्चशीलको अष्टशीलको आचरण गर्ने, त्यस्तै गरेर ध्यान भावनाहरू गर्दाखेरि र त्यस्तै गरेर दानादि पुण्यहरू गर्दाखेरि हाम्रो चित्तको चेतना अनुसार हामीले गरेका कर्मलाई सानो र ठुलो बनाउने हो। त्यो कुशल कर्मलाई पनि हाम्रो चित्तको चेतनाले सानो अथवा ठुलो बनाइदिन्छ। दानादि पुण्य गर्दाखेरि, कुशल पुण्य गर्दाखेरि हामीले हाम्रो त्यो चित्तको चेतना अनुसार त्यसले चाहिँ आफ्नो समय आउन साथ त्यही अनुकूल चाहिँ फल दिने हो। यसलाई तपाईको उदाहरणको रूपमा तपाईलाई बुझाउँदाखेरि तपाईको अथवा उपमाको रूपमा तपाईलाई बुझाउने क्रममा आजभन्दा झन्डै 1000 वर्ष पहिले दक्षिण भारतमा चार ब्राह्मणहरू एकै समय, एकै महिना, एउटै दिन, एउटै समय, मतलब एकै क्षणमा उनीहरूको जन्म भएको थियो। र ती चार ब्राह्मणहरूको जन्म एकै ठाउँमा, एउटै समयमा र एकै क्षणमा जन्म भएको कारणले गर्दाखेरि उनीहरूको नामाकरण पनि तपाईको ग्रह नक्षत्र राशिहरू त्यस्तो अथवा पञ्चाङ्गको आधारमा नामको पहिलो अक्षर एउटै राखिएको थियो। उनीहरूको नाम कृष्ण, किशोर, किरण र किम्तीलाल। यिनीहरूको नाम चाहिँ तपाईको पहिलो अक्षर सबैको एउटै थियो। किन एउटै थियो भन्दाखेरि एकै समयमा, एकै क्षणमा, एउटै स्थानमा जन्मिएको कारणले गर्दाखेरि नामको पहिलो अक्षर उनीहरूको समान थियो। अब यिनीहरूको नामको पहिलो अक्षर समान थियो र यिनीहरूको नामको पहिलो अक्षर समान भए तापनि यिनीहरूको पूर्व जन्मको कर्मले गर्दाखेरि यिनीहरूको चित्तको चेतना चाहिँ फरक फरक थियो। यिनीहरूको चित्तको चेतना चाहिँ फरक फरक थियो। कसै कसैको तिनीहरूमध्ये अब कसैको अरूले भनेका कुरा सुन्दाखेरि अब चित्त विचलित हुन्थ्यो, कसैले अरूले भनेका कुरा सुन्दाखेरि चित्त विचलित हुँदैनथ्यो, कसैले कुनै कुरालाई आफैले नै छान बिछान गरेर निर्णय लिन सक्थे, कसैले निर्णय लिन सक्दैनथे। ती चार ब्राह्मणहरूमध्ये पहिलो ब्राह्मण कृष्ण नाम गरेका ब्राह्मणलाई लिम हामीले पहिलो भनेर। ती कृष्ण नाम गरेका ब्राह्मण अब दानादि पुण्य गर्थे, उनले पनि दानादि पुण्य पनि गर्ने, शील सदाचारको आचरण पनि गर्ने। अब ती कृष्णको स्वभाव चाहिँ राम्रै थियो। त्यस्तै गरेर अर्का थिए किशोर।
ती किशोरको स्वभाव पनि राम्रै थियो, शील सदाचार पनि पालन गर्ने, समय समयमा ध्यान भावना आदि पनि गर्ने। अनि किरणको स्वभाव पनि राम्रै थियो, कृष्णको स्वभाव पनि राम्रै थियो। र उनीहरू चाहिँ सबैले दान आदि पुण्यहरू गर्ने गर्थे र उनीहरूको त्यो जीवन त अघिल्लो जन्मको कर्ममा पनि उनीहरूले सबै दानादि पुण्य शील सदाचारी भएको कारणले गर्दाखेरि यो जीवन त सबैको राम्रै थियो, सबैको राम्रै थियो। र समयको आफ्नै गति हुने र सबैलाई तपाईँको एकपटक यो अनित्य दुःख अनात्मकै कारणले गर्दाखेरि जन्मिसकेपछि मर्नै पर्ने भएको कारणले गर्दाखेरि ती सबैजनाको दानादि पुण्यहरू गर्दै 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 परम दीर्घायु जीवन जिइसकेपछि उनीहरू सबैजनाको मृत्यु भयो। मृत्यु पश्चात उनीहरूलाई के भयो भने ती जुन पहिलो ब्राह्मण थिए कृष्ण, ती कृष्ण नाम गरेका ब्राह्मण दानादि पुण्य गर्दाखेरि पहिलो पटक समान दानादि पुण्य गर्ने समान जुटाउँदा नै दानको चाहिँ तपाईँको अब तीन चरण हुन्छ। एउटा दानादि पुण्य गर्नुभन्दा पहिला, एउटा दानादि पुण्य गर्दा गर्दै र एउटा दानादि पुण्य गरिसकेपछि। अनि तिनी चाहिँ दान पुण्यहरू गर्ने शील सदाचारी पनि थिए, पञ्चशीलको पालन पनि गर्ने गर्थे। तर कस्तो भने उनी चाहिँ दानादि पुण्य गर्नेको लागि त्यो सामान जुटाउने क्रममा उनलाई चाहिँ दुविधा हुन्थ्यो। कसरी दुविधा हुन्थ्यो भने अब त्यो दानादि पुण्य गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, उनको चाहिँ त्यो कर्म र कर्मको फलमा परिपूर्ण रूपमा विश्वास नभएको कारणले गर्दाखेरि दानादि पुण्यहरू गर्दा, शीलको आचरण गर्दाखेरि दुविधामा हुन्थे, गरौँ कि नगरौँ, अब हुने हो कि होइन भनेर यस्तो उनलाई चाहिँ शङ्का हुन्थ्यो, विचिकित्सा हुन्थ्यो। अनि यस्तो शङ्का भइसकेपछि कहिलेकाहीँ उनले के गर्थे भने त्यो दान गर्ने वस्तुहरू, जोडेको वस्तुहरू पनि अब त्यो दुविधामा परेको कारणले गर्दाखेरि ठिकै छ योपालि अब जे भयो भयो पछि गरौँला भन्ने चेतनाले चाहिँ त्यो दानादि पुण्यको लागि जोडेका सामग्रीहरू आफैले चाहिँ भोग चलन गर्ने गर्थे र चित्त त उत्पन्न हुन्थ्यो, तर त्यसलाई चाहिँ अब निरन्तरता दिने क्षमता उनीमा थिएन। अनि जसको कारणले गर्दाखेरि उनी त्यो जन्म पश्चात चाहिँ पुण्यादि कार्य गर्दाखेरि पहिलो चरणमै उनको चित्त चाहिँ विचलित भएको कारणले गर्दाखेरि, चित्त अस्थिर भएको कारणले गर्दाखेरि, चित्तमा चाहिँ तपाईँको लोभ चित्त हाबी भएको कारणले गर्दाखेरि उनको चाहिँ त्यो मृत्युको क्षणमा उनको लोभ चित्त हाबी भएर उनी चाहिँ एकदमै कमजोर परिवारमा, कमजोर कुल खानदानमा अथवा कमजोर परिवारमा उनको जन्म भयो र बाल्यावस्था निकै अर्को जन्ममा उनको कष्टकर पनि भयो ती कृष्ण नाम गरेका ती ब्राह्मणको। र त्यस्तै गरेर दोस्रो ब्राह्मण थिए किशोर। ती किशोरले दानादि पुण्य गर्ने वस्तुहरू जुटाउँदाखेरि बडो प्रसन्न चित्तले जोरजाम गर्ने गर्थे। अति उत्तम उत्तम वस्तुहरू छानेर दानादि पुण्य गर्नको लागि सामानहरू जोरजाम गर्थे। तर उनकी चाहिँ अब धर्मपत्नी अथवा श्रीमती अलि कर्कशा स्वभाव थियो उनको, अलिक कर्कशा स्वभाव र श्रीमानले गरेका पुण्यादि कर्ममा उनको रुचि थिएन। अनि सामान जोडजाम गर्दा त श्रीमतीलाई पछि मनाउन सकिएला त नि भनेर बडो प्रसन्न चित्तले गर्ने गर्थे। तर दानादि पुण्य गर्ने क्रममा जुन दान दिने क्षणको समय हो त्यो आफ्नो पत्नीको कर्कशा स्वभावको कारणले गर्दाखेरि अथवा पत्नीले बीचबीचमा त्यो दानादि पुण्यहरू गर्दाखेरि अब उनलाई केही वचनहरू लगाउने भएको कारणले गर्दाखेरि त्यो दानादि पुण्य गर्दा उनको चित्त चाहिँ विचलित हुन्थ्यो, उनमा द्वेष चित्त प्रकट हुन्थ्यो। त्यो द्वेष चित्त दानादि पुण्यप्रति त होइन, उनले त्यो द्वेष चित्त चाहिँ श्रीमतीको व्यवहारप्रति प्रकट गरेका हुन्, तर श्रीमतीप्रति तपाईँको चित्त प्रकट गरे तापनि उनको चित्त चाहिँ मैला भएर मृत्युको क्षणमा उनलाई के भयो भने त्यही तपाईँको त्यो निमित्त आएर त्यो दान गर्दाखेरि श्रीमतीप्रति गरेको द्वेषभाव मृत्युको क्षणमा तपाईँको निमित्तको रूपमा आउँदाखेरि उनी सम्पन्न परिवारमा त जन्मे, तर सम्पन्न परिवारमा जन्मे तापनि पछि बिस्तारै बिस्तारै उनी गृहस्थ अवस्थामा पुग्दाखेरि विविध कारणले गर्दाखेरि उनमा चाहिँ घर परिवारमा आर्थिक सङ्कट निम्तिँदै गयो, अरू शारीरिक, मानसिक, सामाजिक समस्याहरू पनि निम्तिँदै गए। यो चाहिँ उनको चाहिँ के कारणले गर्दाखेरि यो अवस्था भयो भन्दा अर्को जन्ममा चाहिँ उनलाई चाहिँ किन यस्तो भयो भन्दाखेरि त्यो पहिलो क्षण त निकै राम्रो थियो चित्तको दानादि पुण्य गर्ने वस्तुहरू जुटाउँदाखेरि, तर जुन गर्दा गर्दैको क्षणमा चित्त बिग्रिएको कारणले गर्दाखेरि उनको चाहिँ गृहस्थ जीवन चाहिँ अति अभावग्रस्त र कमजोर हुन पुग्यो। अर्का किरण नाम गरेका ब्राह्मण पनि अघिल्लो यो जन्ममा दानादि पुण्यहरू खुब प्रशस्तै गरे, उनले पनि गरे, राम्रै गरे र उनले दानादि पुण्य जुटाउँदाखेरि पनि उनको श्रीमती असलै थिइन्, परिवारहरू पनि असलै थिए, सन्तानहरूले पनि मद्दत गर्ने, मद्दत गरिसकेपछि उनको सामग्रीहरू दानादि पुण्य गर्ने सामग्रीहरू जुटाउँदाखेरि पनि बडो उनले प्रसन्न चित्तले गर्ने गर्थे र दानादि पुण्य गर्दा गर्दै पनि चित्त चाहिँ अत्यन्तै प्रसन्न हुन्थ्यो। किन भन्दा परिवारहरू सबैले उनलाई चाहिँ समर्थन गर्थे, सपोर्ट गर्थे र दानादि पुण्य गरिसकेपछि जुन व्यक्तिलाई त्यो दानादि पुण्य गर्ने अब तपाईँको गृहस्थी अथवा गृहत्यागी, त्यो चाहिँ तपाईँको कसैबाट चाहिँ तिमीले जुन गृहत्यागीलाई जुन त्यागीलाई दान गर्यौ तिनी त त्यति शील सदाचारी होइनन् भनेर उनलाई सुनाइदिइसकेपछि उनलाई पश्चाताप हुन्थ्यो। उनलाई कस्तो पश्चाताप हुन्थ्यो भने अब मैले जे सोचेर जसलाई तपाईँको दानादि पुण्य गरेको थिएँ, मैले जे सोचेर जसलाई दानादि पुण्य गरेको थिएँ तिनी त मैले सोचे जस्ता रहेनछन् भनेर यस्तो तपाईँको चाहिँ त्यो दिइसकेपछि दानादि पुण्य अथवा पुण्यादि कार्यहरू समापन भइसकेपछि उनको चित्त बिग्रिएको र मृत्युको क्षणमा त्यही घटना तपाईँको निमित्तको रूपमा प्रकट हुँदाखेरि उनी सम्पन्न परिवारमा पनि जन्मिए, बाल्य अवस्था निकै सुखमय पनि भयो, किशोर अवस्था पनि उनको अति नै सुखमय भयो र त्यस्तै गरेर उनको गृहस्थ अवस्था दाम्पत्य जीवन पनि धेरै राम्रो, श्रीमान श्रीमती एकदम मिलनसार भएको कारणले गर्दाखेरि तर जीवनको अन्तिम क्षणमा विशेष गरेर जीवनको उत्तरार्धमा आफूले गरेको पुण्य भने जस्तो भएन भनेर पश्चाताप गरेको कारणले गर्दाखेरि त्यही तपाईँको विपाक बनेर कर्मको फल बनेर जीवनको उत्तरार्धमा अथवा अन्तिम क्षणमा चाहिँ उनलाई जताततैबाट समस्याहरू आउन थाले, उनका चाहिँ उद्योग धन्दाहरू चाहिँ तपाईँमा समस्या आउन थाल्यो, आय आर्जनका स्रोतहरू तपाईँको कमजोर हुन थाले। सामान्यतया भन्दाखेरि उनको जीवन चाहिँ प्रकाशबाट अन्धकारतर्फ गए जस्तो उनले चाहिँ जीवनमा चाहिँ महसुस गर्न पुगे। र अर्का जुन चौथा ब्राह्मण हुन् ती किम्तीलाल, यिनले पनि यो जन्ममा त तपाईँको आफ्नो जन्ममा त दानादि पुण्यहरू प्रशस्तै गर्थे। उनले पनि दानादि पुण्य त चारैजना ब्राह्मणले गर्थे, दानादि पुण्य चारैजना ब्राह्मणले गर्थे र ती चारैजनाले तपाईँको चाहिँ गरे तापनि उनको चाहिँ मृत्युको क्षणमा चाहिँ के भयो भन्दाखेरि उनको चारै चरणमा चाहिँ पुण्यादि कार्य गर्नभन्दा अगाडिको चित्त, पूर्व चित्त पनि प्रसन्न हुन्थ्यो। मैले यो कर्म गर्न पाएँ, यो कर्म सायद मैले धेरै ठुलो मेरो चाहिँ कुशल पुण्यकै कारणले गर्दाखेरि यो पुण्यादि कार्य गर्न मैले चाहिँ पाएको हुँ भनेर यसरी प्रसन्न चित्तले तपाईँको कुशल पुण्य गर्ने सामग्रीहरू जोरजाम गर्दा पनि निकै प्रसन्न चित्तले गर्ने गर्थे। र उनकी पनि पत्नी छोराछोरीहरू निकै सहयोगी थिए। आफ्नो घरमा पारिवारिक सदस्यहरू मिलेर बस्ने गर्थे। किन भन्दा घर परिवार मिलेर बस्न सकियो भने सामान्यतया त्यो परिवारमा थोरै आम्दानी भए पनि सुख शान्ति बेसी हुन्छ र घर परिवार मिलेर बस्न सकिएन भने धेरै आम्दानी भए तापनि सुख शान्ति कम हुन्छ, सुख शान्ति कम हुन्छ। किन भन्दा सुख शान्ति भनेको तपाईँको जुन ठाउँमा मैत्रीहरू प्रकट हुन्छ, जुन ठाउँमा एक आपसमा मित्रता हुन्छ, जुन ठाउँमा एकले अर्कालाई सम्मान गर्छ, त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि सुख शान्तिको महसुस हुने हो। सुख शान्ति धनले मात्रै दिने पनि होइन, फेरि धन नभई पनि हुन्न, धनको आवश्यकता त पर्छ, तर त्यो परिवारहरू मिलेर बस्न सक्यो भने थोरै धनले पनि तपाईँको चाहिँ बढी सुख शान्ति मिल्छ भने तपाईँको घर परिवार मिलेर बस्न सकेन भने धेरै धन सम्पत्तिले पनि धेरै सुख दिन सक्दैन, त्यसले चाहिँ कम सुख प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि यो किम्तीलाल ब्राह्मण चाहिँ दानादि पुण्य गर्दाखेरि उनको चित्त दानादि पुण्य गर्नुभन्दा पूर्व, दानादि पुण्य गर्दा गर्दै र दानादि पुण्य गरिसकेपछि पनि तिनै चरणमा अत्यन्तै प्रसन्न हुने भएको कारणले गर्दाखेरि यिनी अर्को जन्ममा जन्मिँदाखेरि उनको चाहिँ के भयो भन्दा जन्म पनि तपाईँको राम्रो कुल खानदानमा उनको जन्म भयो र जन्म पश्चात पनि तपाईँको बाल्यावस्था, किशोर अवस्था, त्यस्तै गरेर युवा अवस्था, गृहस्थ अवस्था सबै एकदमै सम्पन्न भयो, राम्रो भयो। र मृत्युको अन्तिम क्षणमा पनि कहिल्यै पनि कुशल कर्म गर्दाखेरि चित्तलाई विचलित हुनबाट बचाएर प्रसन्न चित्तले गरेको कारणले गर्दाखेरि जीवनको उत्तरार्ध पनि धेरै उनको प्रसन्नतापूर्वक तपाईँको बितेर मृत्युको क्षणमा पनि उनी प्रज्ञामय चित्तले तपाईँको मृत्यु भएको कारणले गर्दाखेरि फेरि जन्मिँदाखेरि पनि उनी चाहिँ राम्रै परिवारमा जन्मिए र जन्मभरि जन्मको अन्तिम क्षणसम्म पनि जन्मको तिनै चरण तपाईँको गृहस्थ, युवा, त्यस्तै गरेर तपाईँको जन्म बालापनमा पनि, त्यस्तै गरेर युवा अवस्थामा पनि, गृहस्थ अवस्था र वृद्धावस्था, तीन चरण चारै चरणमा उनको जीवन चाहिँ निकै सुखपूर्वक बित्यो। र त्यसैले गर्दाखेरि अब तपाईँ हामीले जीवनमा सामान्यतया थोरै धेरै कुशल पुण्यहरू हामीले गर्छौँ। कसैलाई मद्दत गर्ने अथवा तपाईँको धर्मदानहरू गर्दाखेरि किन नहोस्, अथवा वस्तुदानहरू गर्दाखेरि किन नहोस्, अथवा शीलको पालन गर्दाखेरि किन नहोस्, अथवा ध्यान भावना गर्दाखेरि किन नहोस्, यो तिनै कुशल पुण्यहरू दान, शील र ध्यान भावना तिनवटै कुशल पुण्यहरू तपाईँको गर्दाखेरि चित्तको अवस्थालाई हामीले जतिखेर पनि तपाईँको द्वेषमुक्त, लोभमुक्त र मोहमुक्त, राग द्वेष र मोहमुक्त गरेर हामीले कुशल पुण्य गर्न सकियो भने त्यो चाहिँ एकदमै बलवान हुने भयो। किन भन्दा अब 24 घन्टामा 24 घन्टा हर हमेसा तपाईँको छिन छिनमै हामी चाहिँ अब रागमुक्त, द्वेषमुक्त र लोभमुक्त, मोहमुक्त हुन त हामी त सक्दैनौँ। त्यही भएर छोटो समय गर्दाखेरि पनि त्यसको तागत चाहिँ निकै बलवान हुने भएको कारणले गर्दाखेरि, जस्तै एउटा घना जङ्गल छ, त्यो घना जङ्गलमा चाहिँ आगो लागिसकेपछि त्यो जङ्गल तयारी हुनको लागि धेरै समय लाग्छ, उस्तै परे वर्षौँ लाग्छ त्यो जङ्गल तयार हुनको लागि। तर त्यहाँ लागेको डढेलोले त्यो जङ्गललाई एकैछिनमा तपाईँको नष्ट गरिदिन्छ। छिनभरमा अथवा दिनभरमा त्यो जङ्गललाई नष्ट गरिदिए जस्तै तपाईँको कुनै पनि हामीले कुशल पुण्य गर्दाखेरि दानादि पुण्य गर्दाखेरि, शील सदाचारको शीलको चाहिँ आचरण गर्दाखेरि, पालन गर्दाखेरि, त्यस्तै गरेर ध्यान भावना गर्दाखेरि हामी क्षणभर पनि हामी यो चित्तलाई रागबाट मुक्त, द्वेषबाट मुक्त र मोह मूढताबाट मुक्त क्षणभर राख्न सक्यौँ भने पनि कुशल पुण्य गर्दाको क्षणमा मात्रै पनि हामीले यो चित्तलाई तपाईँको निर्मल बनाएर सम्पूर्ण कार्यहरू सम्पन्न गर्न सक्यौँ भने हामीले जीवनमा चाहिँ हाम्रो वर्तमान समय जतिसुकै कठिनाई भए तापनि भविष्य चाहिँ धेरै उज्जवल हुन्छ। र वर्तमान समय मानव एउटा व्यक्तिको उदाहरण दिँदाखेरि कुनै व्यक्तिको आयु 100 वर्षसम्म छ, 99 वर्षसम्म जताततै दुःखै दुःख, दुःखै दुःख, अभावै अभाव, शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र त्यस्तै गरेर सामाजिक सम्पूर्ण दुःख कष्टबाट गुज्रिए तापनि अन्तिम एक वर्ष घर परिवार, छोराछोरी, नाति नातिना, धन सम्पत्ति, चित्तको चेतना जताततै तपाईँको चाहिँ राम्रो भयो भने त्यो 79 वर्षको दुःखलाई एक वर्षको सुखले त्यसले चाहिँ धेरै तपाईँको चाहिँ राम्रो गरिदिन्छ। र अन्तिम क्षणको तपाईँको जुन सुखले, अन्तिम क्षणको जुन चित्तको चेतनाले अथवा एक वर्षको चित्तको चेतनाले 79 वर्षको पाएको दुःखरूपी चित्तको चेतनालाई पुरै तपाईँको नष्ट गरिदिन्छ। र त्यसपछि भविष्य पनि उज्जवल हुने भयो। फेरि जन्मिँदाखेरि के हुने भयो भन्दाखेरि त्यो कुशल चित्तको चेतनाले 79 वर्ष तपाईँको चाहिँ तपाईँको देशले युक्त भएर, रागले युक्त भएर, मोहले युक्त भएर, अभावले युक्त भएर, दरिद्रताले युक्त भएर जीवन चाहिँ तपाईँको चाहिँ अनेक दुःख कष्टमा जिए तापनि अन्तिमको क्षणले चाहिँ त्यो चित्तलाई चाहिँ धेरै तागत दिएर अर्को जन्मलाई चाहिँ स्वाभाविक रूपमा एकदमै सुरक्षित बनाइदिए जस्तै, मतलब त्यो गति सम्पत्ति चाहिँ प्राप्त गर्नको लागि त्यसले निकै मद्दत गर्ने भएको कारणले गर्दाखेरि अब सबैले हर हमेसा दिनै पछि क्षणै पछि तपाईँको त्यो कुशल कर्म गर्न त अब धेरै गाह्रो छ। त्यसको लागि त आर्य मार्गमा पदार्पण नगर्दासम्म चित्त त्यो अवस्थामा पुग्दैन। त्यसैले गर्दा आर्य मार्गमा पदार्पण नगर्दासम्म चित्त बदलिराख्ने हो। कहिले राग हाबी हुन्छ, कहिले द्वेष हाबी हुन्छ, कहिले मोह हाबी हुन्छ, कहिले अलोभ चित्त हाबी हुन्छ, कहिले अदोष चित्त हाबी हुन्छ, कहिले अमोह चित्त हाबी हुन्छ। हो, यसैले गर्दाखेरि त्यो अलोभ, अदोष, अमोह चित्त तपाईँको हाबी हुँदाखेरि अन्य चित्तलाई तपाईँको हामीले निर्मलै क्षणभर राख्न सकियो भने पनि त्यसको तागत धेरै तपाईँको चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि पनि दानादि पुण्य गर्दाखेरि, शीलको आचरण गर्दाखेरि, त्यस्तै गरेर ध्यान भावना गर्दाखेरि पनि बस जस्तै तपाईँहरूले कसैले हप्तामा एकपटक मात्रै तपाईँको अष्टशील उपसथ व्रत बस्नुहुन्छ भने त्यसलाई चाहिँ एकदमै परिपूर्ण रूपमा सम्पूर्ण तागत शक्ति त्यसमा लगाएर तपाईँले त्यो अष्टशील उपसथ व्रत बस्न सक्नुभयो। र अष्टशील उपसथ व्रत बस्नुभन्दा पहिला पनि मन प्रसन्न गराउँदै तपाईँको चाहिँ त्यसरी चाहिँ चित्तलाई राखिराख्नुभयो, त्यसलाई चाहिँ भाविता गर्दै अगाडि बढ्नुभयो र गर्दा गर्दै पनि आफूलाई बडो चाहिँ प्रसन्न चित्तले मेरो पुण्य त राम्रै रहेछ, यसरी म अष्टशील उपसथ व्रतहरू बस्न पाएँ भन्ने चेतना राखेर र त्यो समापन गरिसकेपछि पनि त्यसलाई समय समयमा तपाईँको भाविता गरेर त्यो कुशललाई भावना गर्दाखेरि, स्मरण गर्दाखेरि पनि त्यसले तपाईँको अन्तिम क्षणमा जुन मृत्युको क्षणमा त्यसले ठुलो तागत दिने भएको कारणले गर्दाखेरि कुनै पनि कुशलादि पुण्य गर्दाखेरि चित्तको लागि तीन चरणमा कुशलादि पुण्य गर्नुभन्दा अगाडि, कुशलादि पुण्य गर्दा गर्दै र कुशलादि पुण्य गरिसकेपछि हामीले अलिकति विचार पुर्याउन सक्यौँ भने, अलिकति त्यो समयमा हामीले प्रज्ञामा प्रतिष्ठित हुन सक्यौँ भने, ज्ञानमा प्रतिष्ठित हुन सक्यौँ भने बाँकी समय भएका सानातिना केही गल्ती कसुरहरूलाई पनि तिनले चाहिँ फल तत्क्षण चाहिँ तपाईँको चाहिँ फल दिनबाट रोकी कुशल चित्त नै हाबी भएर हाम्रो जीवन चाहिँ अब सफल हुनेछ। र यसको कारणले गर्दाखेरि हाम्रो जीवनमा आउँदो जीवन पनि यसले के बनाउनेछ भन्दाखेरि अब सफल बनाउनेछ। हामीलाई राम्रो कुल खानदान परिवार मिल्ने, जहाँ चाहिँ शील सदाचार परिवार छ त्यस्तो परिवारमा हाम्रो चाहिँ प्रतिसन्धि हुने र हाम्रो चाहिँ प्रज्ञामा अगाडि बढ्नको लागि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि पनि ठुलो तागत मिल्ने भएको कारणले गर्दाखेरि तपाईहरूले पुण्य गर्दाखेरि सानो होस् ठुलो होस् जतिसुकै होस् त्यो चित्तको चेतनाले निर्धारण गर्ने भएको कारणले गर्दाखेरि मनलाई तिनै चरणमा दान गर्नुभन्दा पूर्व दानादि पुण्य गर्दा गर्दै र दान गरिसकेपछि, शीलको आचरण गर्नुभन्दा पूर्व शीलको आचरण गर्दा गर्दै र शीलको आचरण गरिसकेपछि त्यो अष्टशीललाई अथवा गृहस्थ दशशीललाई तपाईको समापन गरिसकेपछि पनि तपाई प्रसन्न रहन सक्नुभयो, पश्चाताप मान्नु भएन भने यसले चाहिँ परिपूर्ण रूपमा बलियो भएर बलशाली भएर यसले तपाईलाई फल दिनेछ। र त्यसैले गर्दाखेरि हामी एउटा कुरा तपाईहरूले के बुझ्नुहोला भने हामी एकै समयमा एकै क्षणमा एउटै स्थानमा जन्मिए तापनि अब हाम्रो मानव एउटा ज्योतिषी कहाँ गएर तपाईको कुण्डली दुईटाको समान भए तापनि उनीहरूको रूप वर्ण समान हुन्न, उनीहरूको चाहिँ पारिवारिक अवस्था समान हुन्न, उनीहरूको आर्थिक अवस्था समान हुन्न। त्यसैले गर्दाखेरि यो चाहिँ कर्म चाहिँ हाम्रो सबैभन्दा प्रमुख हो। यी चारवटा ब्राह्मणहरू पनि एकै समयमा एकै क्षणमा एकै स्थानमा यो जन्ममा पनि एकै समयमा एकै क्षणमा एकै स्थानमा जन्मिएर र अर्को आउँदो अर्को जन्ममा पनि एकै समयमा एकै स्थानमा एकै क्षणमा जन्मिए तापनि यिनीहरूको अघिल्लो जन्मको कर्मले यो जन्ममा उनीहरू फरक फरक भए र यो जन्मको तपाईको कर्म गर्दाखेरि सबैले कुशल कर्म त गरेका छन्, तर कुशल कर्म गर्दाखेरि उनीहरूको त्यो चित्तको चेतनाले अर्को जन्ममा तपाईको तिनीहरू जन्मिँदाखेरि पनि उनीहरू फरक फरक चाहिँ तपाईको चाहिँ अवस्था, फरक फरक परिवार, फरक फरकको सम्पन्नता यस्तो भएर र जीवनको चाहिँ कसैको चाहिँ बाल्यावस्था एकदमै मजबुत भयो, त्यसपछि दुःख भयो, कसैको बाल्यावस्था दुःख भए पनि किशोर अवस्था चाहिँ तपाईको सम्पन्न भयो, कसैको किशोर अवस्था सम्पन्न भए तापनि तपाईको गृहस्थ अवस्था कष्टकर भयो, कसैको सबै तपाईको बाल्यावस्था, किशोर अवस्था, गृहस्थ अवस्था एकदमै सुखमय भए पनि वृद्धावस्था जीवनको उत्तरार्ध अति कष्टकर भयो, कसैको चाहिँ तपाईको तीनवटा अवस्था तपाईको कष्टकर भए पनि तपाईको जीवनको उत्तरार्ध चाहिँ तपाईको सुखमय भयो र कसैको चाहिँ दानादि अथवा कुशलादि पुण्य गर्दाखेरि तिनै चरणमा प्रसन्न भएका जुन किम्तीलाल भन्ने व्यक्ति हुन्, उनको जीवन चाहिँ बाल्यावस्थादेखि जीवनको उत्तरार्ध वृद्धावस्थासम्म धेरै सुखमय, प्रसन्नमय र सम्पन्न भएको कारणले गर्दाखेरि तपाईहरूले पनि कुशल पुण्य गर्दाखेरि आफ्नो चित्तको चेतनालाई तिनै चरणमा पूर्व, मध्यम र अन्त्य तिनै चरणमा नबिगारिकन गर्नुभयो भने यसबाट हामीले परिपूर्ण रूपमा तपाईको फल पाउन सकिन्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यही मैले विश्राम दिन्छु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।